राजा भनेको जनता जनता विचको सेतु हो। राजाले विवेक राखिदिए, राजाको विवेक, राजाले विवेक राखिदिए देश देशका सिपाहीहरू आउँछन्, आशा गरेर आउँछन्। त्यसो भए तरबारी सिपाही हात पर्छ, यिनलाई सदाई राख्यो भने बैरी त के इन्द्रको आसन पनि डगाइन्छ भनेको छ। लोलोपोतो गरेर छलकपट गरेर आइसक्यो यहाँ त फिरङ्गी। अहिले नेपालमा कसको शासन छ त वर्तमानमा? यो फिरङ्गीको शासन छ, आइसक्यो लोलोपोतो गरेर छलकपट गरेर। राजालाई राजकाज गर्नको लागि सतर्क गराउने, सचेत गराउने जिम्मा जनतालाई दिएको छ पृथ्वीपदले। To the point within the time भन्छ नि अङ्ग्रेजले। आजको हाम्रो विवेच्य विषय भनेको नेपालको निर्माणका लागि राजतन्त्र। नेपालको लागि राजतन्त्र अपरिहार्य छ कि छैन, आवश्यक छ कि छैन, यसको औचित्य के हो, बोल्न पर्ने कुरा त्यो हो। नत्र भने हाम्रो कुरो एकातिर आँधी एकातिर झोलुङ्गो हुन्छ। र आज म पृथ्वीपदको बारेमा बोल्दिनँ, किनभने गत साल नै 26 गते यही मञ्चबाट मैले पृथ्वीपदको बारेमा सप्रसङ्ग व्याख्या गरेको छु, साङ्गोपाङ्ग व्याख्या गरेको छु। र आज मेरो मन्तव्य छोटकरीमा नेपालको निर्माणका लागि राजतन्त्र, monarchy in the making of Nepal, त्यसमा केन्द्रित रहन्छु। अब बुझ्न पर्यो राजतन्त्र भनेको के हो। राजाले चलाउने शासन राजतन्त्र, सबैले बुझेको त्यही हो, त्यो पनि एउटा अर्थ हो। तर योग मध्येको उत्कृष्ट योग राजयोग भने जस्तै प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रभन्दा माथिको शासन पद्धति हो राजतन्त्र। त्यस कारणले राजतन्त्रको अर्थ के हो भन्दाखेरि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रभन्दा माथि राजाको नेतृत्वमा सञ्चालित जुन शासन पद्धति हो त्यो हो राजतन्त्र। त्यसो भएपछि अब राजा भनेको के हो? राजा भनेको सामन्ती, अहिलेकोले त्यही भन्छन्। राजा भनेको सामन्ती हो त, विलासी त्यही हो त, के के हो? राजाको अर्थ बुझ्नु पर्यो। अहिले पश्चिमेलीहरूको दृष्टिकोणमा राजा भनेको एउटा स्टेट हेड, एउटा राज्यको प्रमुख हो। तर पूर्वीय दर्शनमा राजा भनेको not only state head, केवल राज्यको प्रमुख मात्रै होइन। उसो भने राजा के हो त पूर्वीय दृष्टिकोणमा? राजा भनेको जनता जनता बिचको सेतु, सेतु भनेको समन्वयको कारक, सन्तुलनको कारक राजा। यो कुरो कसरी सिद्ध हुन्छ तैँले भनेर हुन्छ र भन्लान्। वाल्मीकि रामायणको अध्ययन गर्दाखेरि यो थाहा पाइन्छ। यहाँहरू कतिपयले रामायण सिरियल हेर्नुभएको छ। ग्रन्थ पढ्दाखेरिको तत्त्वसार के हो त्यो बुझ्नुपर्छ। वाल्मीकि रामायणको अन्त्य अन्त्यको सिरियल हेर्नुभयो होला कतिले। वाल्मीकि रामायणमा के उल्लेख छ भने भगवान मर्यादा पुरुषोत्तम श्रीरामको चोला परिवर्तन हुने बेला भयो। त्यस बेलामा भगवान रामले आफ्नो राज्य अन्तर्गतका सम्पूर्ण राजा महाराजाहरूलाई बोलाउनु भयो। त्यतिखेर भगवान रामले ती राजा महाराजाहरूलाई कुनै उपदेश दिनु भएन, आज्ञा आदेश दिनु भएन, हात जोडेर बिन्ती गर्नुभएको छ। म राजा राम तपाईँ राजा महाराजाहरूलाई हात जोडेर बिन्ती गर्छु, यो धरातलमा राजाहरू आइरहन्छन् गइरहन्छन्, भनेको राजाहरूको जन्म हुन्छ, राजाहरूको अवसान हुन्छ, त्यो क्रम चलिरहन्छ। त्यही अनुसार म पनि यहाँ आएँ, मेरो जन्म भयो, अब म जाँदैछु, मेरो चोला परिवर्तन हुँदैछ भने राजा भनेको जनता जनता बिचको सेतु हो। त्यसकारण म गए पनि तपाईँ राजा महाराजाहरूले जनताको सेतु भएर यो पृथ्वीलाई पालन गर्नु, धर्मको रक्षा गर्नुहोस्, राष्ट्रलाई समृद्ध गराउनुहोस्, जनतालाई खुसी राख्नुहोस्। म राजा राम तपाईँहरूलाई हात जोडेर बिन्ती गर्छु भनेको छ। भने राजा भनेको त्यो विलासिताको पात्र, त्यो शोषक सामन्ती, not only state हल, त्यो नभइकन जनता जनता बिचको सेतु भनेको समन्वय र सन्तुलनको एउटा आदर्श पात्र। ल भगवान मर्यादा पुरुषोत्तम श्रीरामको त्यो आदर्शबाट अनुप्राणित भएर श्रीमान बडा महाराजा धीर पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम समयमा नुवाकोट पाउ लाग्नुभयो अनि गुरु पुरोहित भाइ भारदारहरू सबै बुढापाकाहरू र आफ्ना दादा सुरत सिंह राणा मगर, पृथ्वीनारायण शाहलाई कसले हुर्काएको रहेछ त? मगरले हुर्काएको छ। सुरत सिंह राणा मगर लेखेको छ त्यहाँ। साँची राखेर आफ्नो जीवनका घतलाग्दा घटनाहरू र त्यो नेपाललाई कसरी समृद्ध बनाउने भन्ने नीति नियमहरूको बारेमा केही कुरा बोल्नु भएको छ। त्यसैलाई आज हामी श्रीपाद पृथ्वीनारायण शाहको दिव्य उपदेश भन्छौँ। पृथ्वीपथ भनेको त्यही हो। तर म पृथ्वीपथको बारेमा धेरै बोल्दिनँ। र एउटा बुँदा श्रीपाद पृथ्वीनारायण शाहको उपदेशमा राजाले विवेक राखिदिए, राजाको विवेक, राजाले विवेक राखिदिए देश देशका सिपाहीहरू आउँछन्, आशा गरेर आउँछन्, त्यसो भए तरबारी सिपाही हात पर्छ, यिनलाई सधैँ राख्यो भने बैरी त के इन्द्रको आसन पनि डगाइन्छ भनेको छ। भने पृथ्वीनारायण शाहलाई 2200 2400 नेपाल मण्डल, खम्बुवान, लिम्बुवान, तिब्बत, चीन, भारत होइन, इन्द्रको आसनलाई डगाउन सक्छु भन्ने महत्त्वाकांक्षा थियो। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। हुन पनि मकवानपुरमा मुसलमानलाई पछाड्यो, सिन्धुली गढीमा अङ्ग्रेजलाई पछाड्यो। इन्द्रको आसन डगाउन सक्छु भन्ने उम्मेद थियो। हुन पनि नेपालका यीका राजाले, नेपालीहरूले स्वर्गका देवराज इन्द्रलाई दमन गरेका थिए। त्यो कुरो बुझ्नुपर्छ हामीले। स्कन्द पुराण अनुसार हिमवत खण्ड पढ्नुहोस्। अघि नेपाल तेरा सन्तानले नेपालको भोग, शरीर त त्यतिकै बलियो थियो। द्रव्य शाह के अरे गोरखनाथले आशीर्वाद दिएपछि ज्ञानको पनि जागरण भयो, तृष्णा पनि जागरण भयो। मेरो जियामा किन गोर्खाको मात्रै, नेपालको भोग पनि मेरै जियामा भयो हुँदो भन्छ। गोरखनाथ के भन्छ, तैँले कुनै धर्म कर्म गरेका छैनस्, तँदेखि चारौँ पुस्ताका राजा बडा धर्म कर्म गर्ने गुणी ज्ञानी हुनेछ, त्यसदेखि सातौँ पुस्ता र तँदेखि चाहिँ नि 11औँ पुस्ताका राजाले नेपालको भोग हुनेछ भन्छ। दोहोरो कुरो गर्यो, मैले धर्म कर्म केही पनि गरेका छैन, किन मलाई गोर्खाको भोग, किन मेरा सन्तानलाई नेपालको भोग भन्दा कुनै बेला म नेपाल गएका थिएँ काठमाडौँ, त्यहाँको जनताले मेरो अनादर गर्यो, मलाई कोप भयो, त्यो कोप शान्तिको लागि तँलाई गोर्खाको भोग तर तेरा सन्तानलाई नेपालको भोग भनेको छ। त्यस कारणले द्रव्य शाहको कृपाबाट, गोर्खाकालीको कृपाबाट अनि नेपालमा शाह वंशको शासन चलेको हो। गोर्खाली शाह राजाको रहरले होइन, दैवको अनुग्रहबाट, दैवले खटाएको शासन गर्नको लागि। त्यही अनुसारले अब पृथ्वीनारायण शाह हुनुभयो। पृथ्वीपथको बारेमा मैले पोहोरै फलाकेँ। त्यसपछि श्रीपाद महेन्द्रको समयमा सम्म नेपालको परिचय थिएन विश्वमा, गोर्खा भनेर चिनिन्थे, नेपाल भने निपोल्स भन्थे, निपोल्स भनेर टापु छ। श्रीपाद महेन्द्रले असंलग्न परराष्ट्र नीतिको सूत्रधार र प्रमुख पात्र नै श्रीपाद महेन्द्र नेपाल चिनाए। एउटा समृद्ध राज्य बनाउन लागि लोकसेवा आयोग चाहियो, सर्वोच्च अदालत चाहियो, नेपाल प्रज्ञा प्रतिष्ठान चाहियो, विकासका पूर्वाधारहरू सबै बनाइबस्यो श्रीपाद महेन्द्रले। अनि श्रीपाद वीरेन्द्रले नेपाल भूमि विदेशको चलखेल भूमि नहोस् भनेर शान्ति क्षेत्रको प्रस्ताव पास गरिबस्यो। सबैले पास गरे, भारतले त्यसलाई समर्थन गरेन, त्यो पनि तितो सत्य हो। पृथ्वीपद श्रीपाद पृथ्वीनारायण शाहको उपदेशमा के भनेको छ, दक्षिणको बादशाह लोलोपोतो गरिकन छल कपट गरिकन एक दिन यहाँ आउनेछ भनेको छ। लोलोपोतो गरेर छल कपट गरेर आइसक्यो यहाँ त फिरङ्गी। अहिले नेपालमा कसको शासन छ त वर्तमानमा? यो फिरङ्गीको शासन छ, आइसक्यो लोलोपोतो गरेर छल कपट गरेर। भनेदेखि अब अहिलेको नेपालको अवस्था के छ त? श्रीपाद पृथ्वीनारायणको उपदेशमा आफ्ना सनातन कुलधर्म नछोड्नु भनेको छ। सबै नेपालीले कुलधर्म छोडिसके, अहिले आफ्नो सनातन कुलधर्म कोही पनि छैन, सबैले छोडेको छ। अहिले नेपाली संस्कृति कचपचिएको छ, नेपाली समाज भाँडिएको छ, नेपाली राष्ट्रियता बिथोलिएको छ र नेपाल राष्ट्र विखण्डनको दिशातिर ढुनमुनिएको छ। यो अवस्थामा जनता जनता बीचको सन्तुलन ल्याउने कसले त? शेरबहादुर देउवाले ल्याउने, केपी ओलीले ल्याउने कि प्रचण्डले ल्याउने कि अरू कुनै महानुभावहरूले ल्याउने, कसले ल्याउने? ल तपाईँहरूले भन्नुहोस् त। भने अब विखण्डनको दिशातिर धकेलिएको नेपाललाई अखण्डित बनाउने, समन्वय बनाउने, सन्तुलन बनाउने दायित्व राजाको। राजा भन्नाले श्रीमान ज्ञानेन्द्र। यसरी हामीले नेपालमा राजतन्त्रको अपरिहार्यताको पुष्टि गर्न सक्नुपर्छ आफ्नो वक्तव्यमा। न एकातिर आँधी एकातिर झोलुङ्गो होइन। सबैले यो मन्तव्य प्रकट गर्नुहोस्। यति यति प्रमाणले, जस्तो चाहिँ अदालतमा चाहिँ न्यायाधीशले मुद्दा चाहिँ यति यति प्रमाणले फलानाले जित्यो। नेपालमा राजतन्त्रको अपरिहार्यताको बारेमा बहस गर्नु तपाईँ महानुभावहरूले आफ्नो कुरा मात्रै यहाँ फलाक्ने होइन, टु the point. त्यस कारणले अबको चाहिँ असहज नेपालको यसको उद्धारको कारक के हो? भगवान मर्यादा पुरुषोत्तम श्री रामलाई हामीले राम मान्ने हो भने, भगवान मान्ने हो भने, रामायणलाई चाहिँ आदर्श पुस्तक मान्ने हो भने, राजा भनेको जनताको सेतु हो। अहिले राष्ट्र विखण्डनमा छ नेपालमा। त्यस कारणले विखण्डित समुदायलाई समन्वय गराउने, सन्तुलन, समन्वय मात्रै होइन सन्तुलन गराउने दायित्व राजाको हो। त्यो राजा भनेको श्री ज्ञानेन्द्र। त्यस कारण श्री ज्ञानेन्द्रको गद्दी आरोहण आवश्यक छ। किनभने पृथ्वीपदको एउटा टुङ्गो भनेर म बिदा हुन्छु। पृथ्वीपदको उद्देश्य के हो त भने बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै सौ सुनाइ गया, तम्रा सन्तानलाई सुनाउला, तम्रा सन्तानले हामीलाई हाम्रा सन्तानलाई सुनाउन र यो राज्य थामी खानु। राजालाई राजकाज गर्नको लागि सतर्क गराउने, सचेत गराउने जिम्मा जनतालाई दिएको छ पृथ्वीपदले। हामीले सतर्क गराउने हो राजालाई। राजा अब देश बचाऊ भन्ने होइन। अब त्यो राजा आफ्नै इच्छाले आउने पनि होइन, प्रारब्धले आउने हो, दैवको कृपाले आउने हो। त्यस कारणले हामी त एउटा पात्र मात्रै हौँ। कोही पात्र होला, कोही सुपात्र होला, कोही कुपात्र होला। राजावादीभित्र पनि कति कुपात्रहरू होलान्, कोही महापात्रहरू होलान्। नियतिले ल्याउने हो। त्यस कारणले अहिलेको अवस्था राजतन्त्र अपरिहार्य। त्यस कारणले श्री ज्ञानेन्द्रको गद्दी आरोहणमा हामी सबै समाहित हुनुपर्छ र नेपालको निर्माणको लागि राजतन्त्र, monarchy in the making of Nepal भनेको यही हो। र सबैको जय कल्याण होस्।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।